मर्दनम्।
देवकी परमानन्दं।
देवकी परमानन्दम्।
कृष्णं वन्दे जगद्गुरुम्।
कृष्णं वन्दे जगद्गुरुम्।
अचतुर्वदनो ब्रह्मा।
अचतुर्वदनो ब्रह्मा।
द्विबाहुरपरो हरिः।
द्विबाहुरपरो हरिः।
अभाललोचनः शम्भु।
अभाललोचनः शम्भो।
भगवान् बादरायणः।
भगवान् बादरायणः।
गुरुर्ब्रह्मा गुरुर्विष्णु।
गुरुर्ब्रह्मा गुरुर्विष्णु।
गुरुर्देवो महेश्वरः।
गुरुर्देवो महेश्वरः।
गुरु साक्षात् परब्रह्म।
गुरु साक्षात् परब्रह्म।
तस्मै श्री गुरवे नमः।
तस्मै श्री गुरवे नमः।
अखण्डमण्डलाकारम्।
अखण्डमङ्गलाकारम्।
अखण्डमण्डलाकारम्।
अखण्डमण्डलाकारम्।
व्याप्तं येन चराचरम्।
व्याप्तं येन चराचरम्।
तत्पदं दर्शितं
येन। तत्पदं दर्शितं येन।
तस्मै श्री
गुरवे नमः।
तस्मै श्री गुरवे नमः।
जय श्रीमन्नारायण।
जय जय श्रीमन्नारायण। नमो नारायण।
ल सबैलाई यो भागवतको कक्षामा हृदयदेखि नै हार्दिक स्वागत छ। अब हामीहरू अगाडि बढौँ। यसमा आजसम्ममा नै हिजो जुन पढिएको विषयमा केही नबुझिएको, शङ्का, अप्ठ्यारो भएको छ भनेदेखि यसो जानकारी पाऊँ, नभए म अब अगाडि लैजान्छु है त। केही छ? हामीहरू कति 61 श्लोक सिद्ध्यायौँ क्यारे। अब आज 62 हो कि यो पनि गरिसक्यो हो कि जस्तो लाग्छ। आज कति श्लोक हो?
आज 71 हो गुरुदेव।
71 पो हो? ए
गुरुदेव, यो बुदबुदा भनेको पानीको फोकाहरू अनि यो तोयेसु मात्रैको अर्थ चाहिँ के हुन्छ गुरुदेव?
पानी चाहिँ तुरुन्तै नष्ट हुँदैन नि त। यहाँ के भने बुदबुदा इव तोयेषु मशका इव जन्तुषु भनेको हाम्रो कति श्लोक रे यो?
यो 63।
63 श्लोक।
हजुर।
यो यस्तो हो कि यसलाई यसरी बुझ्नु पर्दछ। अब यहाँ उदाहरण के दिया छ भनेदेखि उसको जीवन चाहिँ कसरी व्यर्थ भने, तर तोय माने पानी त व्यर्थ होइन नि त, पानी त जीवन हो।
तोय भनेको पानी गुरुदेव?
हजुर, तोय माने पानी, सप्तमीको बहुवचनमा तोयेषु भनेर भनेको।
ए हजुर।
अब पानी त व्यर्थ हुँदैन, तर पानीको फोका के काम थियो? जस्तो प्रकारले पानीको फोका किन बन्छ भने फुट्नको लागि मात्रै बन्छ, त्यो अरू केही पानीको फोकाको प्रयोजन देखिँदैन। त्यस्तै प्रकारले लामखुट्टेको जन्मको प्रयोजन के त भन्दा न लामखुट्टेले टोकेर केही समस्या समाधान हुने होइन, केही छैन। अरू प्रयोजन छ त न लामखुट्टेलाई पाल्न मिल्यो, खालि कानमा गीत सुनाउँछ आएर टोकिदिन्छ। अनि लामखुट्टेको जन्म के को लागि भने मृत्युको लागि मात्रै जस्तो देखिन्छ। त्यस्तै प्रकारले जसको जीवनमा चाहिँ कथा श्रवणदेखि वर्जित छ, वञ्चित छ कथा श्रवणदेखि, यस्तो व्यक्तिको जन्म जो हो मरणायैव, मर्नको लागि मात्रै ऊ जन्मेको हो भनेर भन्न खोजिएको यो।
हस्।
ल, अब हामी आज 71 भन्नु हो है, 71 श्लोक। 71 भनेपछि यो हामीले हरि स्क्रिन सेयर भएको छैन कि के छ? ल, मैले स्क्रिन सेयर पनि गरेँ, देखियो?
देखियो गुरुदेव।
ल, अब हामीहरू यसलाई उच्चारण गर्छौँ। हरिदासा ऊचुः।
हरिदासा ऊचुः।
श्रवणस्य विभेदेन।
श्रवणस्य विभेदेन।
फलभेदोऽत्र संस्थितः।
फलभेदोऽत्र संस्थितः।
श्रवणं तु कृतं सर्वैर्।
श्रवणं तु कृतं सर्वैर्।
न तथा मननं कृतं।
न तथा मननं कृतं।
मननं कृतं।
मननं कृतं।
यसको सन्धि विच्छेद के छ त भनेदेखि श्रवणस्य विभेदेन फलभेद अत्र संस्थित, श्रवणं तु कृतं सर्वै न तथा मननं कृतम्। श्रवणस्य विभेदेन फलभेदोत्र संस्थित। यसलाई हामीले यसरी हेरौँ। यहाँ मानद यो तीनटा लाइनको तीनटा श्लोक छ, तीन चरणको। श्रवणस्य विभेदेन फलभेदोत्र संस्थित, यो तलको त उच्चारण गरिएन जस्तो लाग्यो। फलभेदस्ततो जातो।
फलभेदस्ततो
जातो।
भजनादपि मानद।
भजनादपि मानद।
यसको अर्थ हे मानद माने हे मान दिनेवाला आदरणीय गोकर्णजी। यो हाम्रो जुन माथिबाट प्रसङ्ग हरिदासा उचु भनेको छ। हरिदासा भनेको भगवानका पार्षदहरूले उचु माने भन्नुभयो। के भन्नुभयो त भने हे गोकर्णजी, मान दिने लायक गोकर्णजी, श्रवणस्य विभेदेन अत्र फलभेद संस्थित। कथा श्रवण गर्ने जुन विभेद छ, भेद छ, कथा सुन्दाखेरि विभिन्न तरिकाले सुनिन्छ। कोही सुन्छन् मात्रै, कोही सुन्छन् र बुझ्छन् मात्रै, कोही रमिता मात्रै हेरेको जस्तो देखिन्छ, कोही सुन्छन् मनन केही पनि गर्दैनन्। यो कथा सुन्ने र धारण गर्ने तरिकाको भिन्नताले गर्दा, माने सुनाइको विभिन्नताले गर्दा फलभेद अत्र संस्थित। अत्र माने यहाँ पनि फलभेद संस्थित, फलभेद देखिएको हो, फलमा भिन्नता देखिएको हो। श्रवणम तु सर्वैकृतम, सुन्न त सबैले सुने, तथा मननम न कृतम, यहाँ दोस्रो चरण हो। त्यही तरिकाले मनन गरेनन्, चिन्तन गरेनन्, सुने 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 अनि हिँडिदिए। एकाग्र भएर वास्तवमा आज के के सुनियो, यो कथाको रहस्य के हो भनेर जुन चिन्तन गर्नुपर्ने त्यहाँ रमाइलोमै बित्यो। सुन्न चाहिँ सुने तर चिन्तन भएन। कानले बाहिर इन्द्रियले सुन्यो तर भित्र हृदयले सुन्न पाएन, हृदयले मनन गर्न पाएन। ततः भजनात् अपि फलभेद जात। त्यही कारणले गर्दा भजनात् माने भजन गर्नाले भक्ति भजन कथा श्रवणमा पनि फलभेद जात, फलमा भेद उत्पन्न भयो। उनीहरूले जुन तरिकाले सुन्नुपर्ने त्यो तरिकाले सुनेको भएदेखि धुन्धुकारीले जसरी सुन्यो त्यही तरिकाले सुनेको र मनन गरेको भएदेखि उनीहरूलाई सबैलाई विमान आउँथ्यो। तर त्यहाँ चाहिँ फलभेद, के अरे सुनाइमा भेद भयो, त्यो हुनाले फलमा भेद भयो। हे मानद, हे गोकर्णजी, श्रवणस्य विभेदेन माने सुनाइको भिन्नताले गर्दा फलभेद संस्थित, फलमा पनि भेद भयो, भिन्नता रहेको हो, संस्थित भएको हो। श्रवणम त सर्वैकृतम, सुन्न त सबैले सुने, तथा मननम न कृतम, त्यो तरिकाले धुन्धुकारीले जस्तै एकाग्र भएर मनन चिन्तन गरेनन्। ततः भजनातपि फलभेद जात। यो यहाँ माथि जुन लेखा छ फलभेद तथा जात भजनादपि मानद, यिनीहरूले सुन्न त सुने, भजन त गरे, तर जुन ढङ्गले गर्नुपर्ने त्यसको फलमा पनि विभिन्नता भिन्नता आयो, त्यही हुनाले विमान आएन। अरू भन्दै हुनुहुन्छ। अनि धुन्धुकारीले चाहिँ कसरी सुन्यो त भन्दा अब आउँछ अर्को श्लोक, सप्तरात्रमुपोष्यैव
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 प्रेतेन श्रवणं कृतम्
प्रेतेन
प्रेतेन श्रवणं कृतं।
कृतम्।
मननादि तथा तेन
मननादि तथा तेन।
स्थिरचित्ते कृतं भृशम्।
स्थिरचित्ते कृतं भृशम्।
तो यहाँ के भन्दै हुनुहुन्छ भनेदेखि सप्तरात्र मुपोष यो धुन्धुकारीले चाहिँ कसरी सुन्यो त भन्दाखेरि उसले 7 रात्रिसम्म भोकै बसेर उपवास गरेर यो प्रेतले श्रवण गर्यो। सप्तरात्रम उपोष्य एव प्रेतेन श्रवणं कृतं मनन आदि तथा तेन स्थिरचित्ते कृतं वृषम। प्रेतेन सप्तरात्रम उपोष्य एव श्रवणं कृतं यहाँसम्म एउटा। तथा तेन स्थिरचित्ते मनन आदि भृशम कृतम। अब यसको अर्थ के भने प्रेतेन माने धुन्धुकारी प्रेतले सप्तरात्र माने 7 रात्रि पर्यन्त, उपोष्य माने निराहार बसेर नै श्रवणम कृतम, निराहार व्रत बसेर नै, एव माने नै, श्रवणम कृतम श्रवण गर्यो। तथा माने तथा तेन त्यस्तो प्रकारले, तेन उसले, स्थिर चित्ते मनन आदि भृशम कृतम, स्थिर चित्त भएर मनन आदि माने मनन पनि गर्यो, चिन्तन पनि गर्यो। भृशम माने अधिक, भृशम माने अधिक रूपमा, निरन्तर रूपमा उसले त्यो कथाको चिन्तन र मनन गरिरह्यो। उसले त्यसरी गरेको कारणले गर्दा उसले जस्तै नै अरूले गर्न सकेनन्। भृशम माने धेरै राम्रो तरिकाले अथवा धेरै जसो उसले चिन्तन गरिरह्यो। यसमा एउटा नयाँ शब्द, यो एउटा भृशम अनि अर्को उपोष्य, अरू त सबै पुरानै शब्द हो। उपोष्य माने उपवास बसेर, भृशम माने निरन्तर अथवा धेरै जसो, निरन्तर भने पनि धेरै जसो भइहाल्यो। यो श्लोक हजुरहरूले बुझ्नुभयो होला होइन। प्रेतले 7 रात्रिसम्म उपवास बसेर नै श्रवण गर्यो। तथा तेन, तथा माने त्यस्तो प्रकारले, तेन स्थिर चित्ते मनन आदि भृशम कृतम। तेन माने उसले स्थिर चित्त भएर मनन आदि, मनन चिन्तन आदि गरिरह्यो, धेरै नै गर्यो। अब अर्को श्लोकतिर जाउँ। अश्रद्धं च हतं ज्ञानम।
अश्रद्धं च हतं ज्ञानम्।
प्रमादेन हतं श्रुतम्।
प्रमादेन हतं श्रुतम्।
सन्दिग्धो हि हतो मन्त्रो।
सन्दिग्धो हि हतो मन्त्रो।
व्यग्रचित्तो हतो जपः।
व्यग्रचित्तो हतो जपः।
वास्तवमा कस्तो कस्तो तरिकाले त्यो के अरे फल मिल्दैन त, नष्ट हुन्छ भन्दाखेरि अश्रद्धम ज्ञान।
गुरुदेव, यो 73 को पहिलो शब्द चाहिँ अदृढम छ त पुस्तकमा?
ए यो अदृढम छ हो?
हजुर।
यो कहाँबाट फेरि अश्रद्धम भयो त? अदृढम। ल म यसलाई सुधारेँ है, मैले किताब हेरेको छैन।
अदृढम नै रहेछ हो।
हुन त अर्थ चाहिँ उस्तै उस्तै लाग्ने हो। अश्रद्धाले सुनेको ज्ञान नष्ट हुन्छ भनेको हो। त्यस्तै गरेर अदृढम माने जुन ज्ञानमा निश्चय छैन, अदृढम। यसलाई यस्तो त भन्नुपर्छ, यो मलाई थाहा नै हुँदैन।
हस्।
अदृढम ज्ञानम हत, यहाँसम्म एउटा, अनि प्रमादेन श्रुतम हतम दुईटा, सन्दिग्ध मन्त्र हत तिनटा, व्यग्रचित्त जप हत चारवटा। एकदम सजिलो छ। के भन्नुभयो भनेदेखि सुनाइमा, गराइमा, यी आदि आदिमा के के चाहिँ काम नलाग्ने खालको भएर आफै नष्ट हुन्छ त भन्दा अदृढम ज्ञानम हत, जसलाई ज्ञानमा दृढता हुँदैन, निश्चयता हुँदैन, यो ज्ञानमा चाहिँ फेल खाएको ज्ञान चाहिँ अब ज्ञान सुन्न त सुनियो होला र भन्ने खालको त्यो दृढता नभएको, विश्वास नभएको, त्यो पनि लिन सकिन्छ। विश्वास नभएको, अन्तिममा श्रद्धा बिनाको भन्दा पनि श्रद्धा नभइकन दृढता हुँदैन, त्यो हुनाले यो अन्तिममा यो पनि लिन सकिन्छ। दृढता नभएको ज्ञान हतम माने निष्फल हुन्छ, नष्ट हुन्छ। यो निष्फल अर्थात् यसलाई चाहिँ नष्ट हुन्छ, मतलब त्यसको प्रयोजन नै भएन, नष्ट हुन्छ, व्यर्थ हुन्छ, नष्ट हुन्छ, एउटै कुरा भयो। अदृढम जुन ज्ञानमा दृढता छैन, होइन यो कुरा हो र भनेर भएपछि त्यो हो भएको कुरामा पनि सन्देह पैदा भयो। अदृढम भनेको दृढता नभएको अर्थात् विश्वास नभएको, सन्देह भएको र श्रद्धादेखि रहित ज्ञान जुन हुन्छ त्यो निष्फल भने नष्ट हुन्छ, सिधै अर्थ हो। र प्रमादेन श्रुतम मतम, सुन्न त सुनियो, के सुनियो के सुनियो, उनले भनिरहेछन्, मेरो कानले सुनिरहेछ भने यो आलस्य र बेवास्ताले गर्दा श्रुतम माने सुनेको ज्ञान हतम माने नष्ट हुन्छ। अश्रद्धापूर्वक सुनेको अथवा आलस्यले सुनेको, हुन त त्यहाँ बस्ने व्यक्तिहरूलाई अश्रद्धा के अरे सुन्नै मन नभएर त नआएको आएको त होइन, तर सुन्न चाहिँ आए, उहाँले भन्नुभयो, हामीले सुन्नुभयो, त्यसमा चाहिँ वास्तविकता त्यो चिन्तन छैन। प्रमादले युक्त भएर सुनेको ज्ञान चाहिँ नष्ट हुन्छ, याद हुँदैन। सन्दिग्ध मन्त्र हत, सन्देह भएको जुन मन्त्रमा चाहिँ सन्देह हुन्छ, हो कि होइन भन्ने जस्तो हुन्छ, हो त्यस्तो मन्त्र चाहिँ के हो त भनेदेखि त्यो नष्ट हुन्छ। यसै गरेर निश्चय नै व्यग्र चित्त हतः जप। जसको चित्त व्यग्र छ अथवा अशान्त छ, जप गर्न लाग्यो कुन बेला माला सिद्धिएला भन्ने खालको हुन्छ, हो त्यस्तो खालको जसको जप हुन्छ त्यो पनि आफै नष्ट हुन्छ। यो सूक्ति पनि हो, यो जहाँ पनि सेट खान्छ। यो सूक्ति भएको हुनाले यसलाई चाहिँ अदृढम च हतम ज्ञानम प्रमादेन हतम सूत्रम। जुन ज्ञानमा दृढता छैन त्यो नष्ट हुन्छ, जुन सुनाइमा प्रमाद छ त्यो पनि नष्ट हुन्छ, जुन मन्त्रमा विश्वास छैन सन्देह छ त्यो पनि नष्ट हुन्छ, फल दिँदैन। जसको चित्त व्यग्र छ, अशान्त छ, त्यस्ताले जप गरेको पनि नष्ट हुन्छ। बुझ्यो नि हैन? अगाडि जाउँ। अनि यस्तै गरेर अरू पनि भन्नुहुन्छ, अवैष्णवो हतो देशो
अवैष्णवो हतो
हतम श्राद्धमपात्रकम्
हतम
हतमश्रोत्रिये दान
हतम
मनाचारं हतम कुलम।
हतम कुलम।
अनि यस्तै गरेर अरू अरू पनि के के नष्ट हुन्छ त लापरवाही गर्दा भन्दा अवैष्णवो हतो देश, जुन देशमा, ल यहाँ टुक्र्यौँ पहिला, अवैष्णवो देश हत, अपात्रकम श्राद्धम हत, अश्रोत्रिय दानम हतम, अनाचारम कुलम हतम। यसको अर्थ के त भने अवैष्णव भगवानका विष्णु भगवानका भक्तहरू नभएको, वैष्णवहरू नभएको, वैष्णवको तात्पर्य भगवानको उपासना आराधना न गर्ने भक्तहरू जुन देशमा छैनन्, हत माने त्यो पनि एक प्रकारले नष्ट भएकै जस्तो हो। त्यहाँ लडी लडी झगडा गरेरै मरिहाल्छन्, त्यो हुनाले त्यो एक प्रकारले नष्ट प्राय हो। यहाँ चाहिँ तुच्छ हुन्छ, सारहीन हुन्छ भने त्यहाँ केही लिने लायक रहस्य नै त्यहाँ रहेन, सारहीन हुन्छ। हत माने नष्ट हुन्छ, हतको अर्थ नष्ट भएको मानिन्छ भनेर बुझ्ने हो। यस्तै गरेर अपात्रकम श्राद्धम हतम, अयोग्य कुपात्र, अपात्रक भनेको कुयोग्य, अयोग्य पात्रलाई दिएको श्राद्धम माने श्राद्ध, त्यो अब अयोग्य पात्रलाई श्राद्ध गराउँदा दान गर्दा त्यो हतम माने नष्ट हुन्छ, अथवा यहाँ प्रसङ्गवश निन्दित वा व्यर्थ हुन्छ, सारांशमा नष्ट हुन्छ नै भन्ने कुरा हो, फल मिल्दैन। अश्रोत्रिय दानम हतम, जो वेदशास्त्र नजान्ने, अश्रोत्रिय माने जो श्रुति परम्पराको छैन, श्रुति परम्पराको छैन, वेदको बारेमा केही पनि जान्दैन, शून्य छ भनेदेखि त्यस्ता व्यक्तिहरूलाई दिएको दान हतम माने निष्फल हुन्छ। अनाचारम कुलम हतम, जो आचारमा नरहेको व्यक्ति छ भने त्यसले खानदान नै हतम माने नष्ट गरिदिन्छ, पतित हुन्छ। यो पनि सूक्ति नै हो। अवैष्णव देश हत, जहाँ भगवानका भक्तहरू वैष्णवहरू छैनन् त्यो देश नष्ट प्राय हुन्छ। अपात्रकम श्राद्धम हतम, कुयोग्य अपात्रलाई दिएको श्राद्ध वा दान, गराएको श्राद्ध वा दान व्यर्थ हुन्छ। अश्रोत्रिय दानम हतम, वेदशास्त्र नजान्नेलाई दिएको दान पनि व्यर्थ हुन्छ। अनाचार माने आचारमा नरहने व्यक्तिहरूलाई, आचारमा जो व्यक्ति रहँदैन त्यसको कुल खानदान नै नष्ट हुन्छ। हामीले यो बोल्यौँ। अब अर्को जाउँ। विश्वासो गुरुवाक्येषु
विश्वासो गुरुवाक्येषु
स्वस्मिन् दीनत्व भावना
स्वस्मिन् दीनत्व भावना
मनोदोष जयश्चैव।
मनोदोषजयश्चैव।
कथायां निश्चलामति।
कथायां निश्चलामति।
कथायां निश्चलामति।
कथायां निश्चलामति।
ल अब अगाडि जाउँ। अब गर्नुपर्ने चाहिँ के त भनेर भन्दा यहाँ भन्दै हुनुहुन्छ गुरुवाक्येषु विश्वास एउटा, स्वस्मिन् दीनत्व भावना दुईटा, मनदोष जय तिनटा, च एव कथायाम निश्चला मति। कथाले हामीलाई चाहिँ कुन बेला असर गर्छ रे त, कथाले हामीलाई फाइदा चाहिँ कुन बेला गर्छ रे त भन्दा विशेष रूपमा यहाँ भन्दै हुनुहुन्छ गुरुवाक्येषु विश्वास, गुरुहरूले प्रवचन गर्नुभएको वचनमा चाहिँ विश्वास हुनुपर्छ। पहिलो सूत्र त्यो हो। दोस्रो, कथा श्रवण गर्दा स्वस्मिन दीनत्व भावना, आफूमा नम्रता वा दीनताको भाव हुनुपर्छ। आफूमा नम्रता वा दीनताको भाव हुनुपर्छ। स्वस्मिन दीनत्व भावना, आफूमा दीनताको भाव हुनुपर्छ। भन्नको तात्पर्य के भने कथा सुनेर आ यो त मलाई थाहा छँदै थियो नि, अथवा यो कथा चाहिँ खै हो कि होइन, पत्याउने लायक हो कि होइन। जस्तो चित्रकेतु राजाको प्रसङ्गमा एउटा आउँछ, चित्रकेतु राजाको 1 करोडवटी श्रीमती थिए भनेर आयो। केही रहस्य होला त्यसो भन्नुमा, कहाँमा हुन्छ मान्छेको 1 करोड श्रीमती भनेर अब त्यहाँ प्रश्न आदि गर्नु भनेको चाहिँ दीनत्व भावना भएन। त्यसमा के भयो? अहमताको भावना भयो। दीनत्व माने आफूलाई नम्र व्यवहार हुनु पर्यो। मन दोष जय। कथा सुन्दा तेस्रो लक्षण के त भने कथा श्रवण गर्न बस्यो, मान्छेको भिड देख्यो, त्यो राम्रो, त्यो राम्री, त्यहाँ राम्रो सजाएको रहेछ, त्यहाँ रहन्छ, त्यो मान्छे कस्तो, यो मान्छे यस्तो भनेर मनमा नाना प्रकारका भावनाहरू खेलाउनु, यो मनका दोषहरू हुन्। त्यो दोषमाथि विजय। मन चाहिँ डुलाउनु भएन। यहाँ मनको विकार काम क्रोध आदि भनिएको छ, तर सिधा अर्थ चाहिँ मनमा दोष आउनु भएन, मनमा दूषित भाव आउनु भएन, मनको दूषित भावमाथि जय प्राप्त गरेको हुनु पर्यो। मनमा केवल भगवत चिन्तन सिवाय अरू हुनु भएन भन्न खोजेको त्यही हो। च एव त्यसै गरी कथायाम, च एव माने त्यसै गरी, कथायाम निश्चलामति, भगवानको कथामा निश्चलामति स्थिर बुद्धि हुनु पर्यो। यति गर्यो भनेदेखि कथाको फल मिल्छ भनेर यहाँ भन्दै हुनुहुन्छ। अर्को श्लोकमा जाउँ। एवमादिकृतं चेत् स्यात्।
एवमादिकृतं चेत् स्यात्।
तदा वै श्रवणे फलम्।
तदा वै श्रवणे फलम्।
पुनः श्रवान्ते सर्वेषां।
पुनः श्रवान्ते सर्वेषां।
वैकुण्ठे वसतिर्ध्रुवम्।
वैकुण्ठे वसति ध्रुवम्।
यसको अर्थ के भनेदेखि सन्धि विच्छेद यहाँ छँदैछ। अब यसलाई हामीले चेत यदि एवं आदि श्रवणे कृतम स्यात् एउटा, तदा वै श्रवणे फलम दुईटा, पुनः श्रवान्ते सर्वेषां वैकुण्ठे वसति ध्रुवम, यो तीनटा भयो। सजिलो छ यो। जसरी माथि नियम भनिएको थियो चेत माने यदि, एवं आदि यस्तै प्रकारका नियमहरूलाई पालन गरेर श्रवणे कृतम स्यात् कथा श्रवण गरियो भने तदा वै तब मात्र श्रवणे फलम, श्रवणको वास्तवमा फल मिल्छ। पुनः त्यसपछि श्रवान्ते कथाको समाप्तिपछि सर्वेषां वैकुण्ठे वसति ध्रुवम, कथा श्रवण गरिसकेपछि यानि 7 दिनको कथा समाप्त भएपछि सर्वेषां माने सबै श्रोताहरूको वैकुण्ठमा वास निश्चय नै हुन्छ। यो यहाँ अलि गडबड भएछ, यो ध्रुवम वसति हुन्छ है। ध्रुवम वसति माने निश्चय नै, के भयो फेरि? ध्रुवम निश्चित नै निवास स्थान हुन्छ। यसलाई यसरी नै हामीले बुझौँ। कथाको समापन भएपछि श्रवान्ते माने सुनेपछि सर्वेषां वैकुण्ठे ध्रुवम वसति, सबैजनाको वैकुण्ठ लोकमा निश्चित रूपले नै वास हुन्छ। त यहाँ अब हामीले अब यसरी सुन्न त मुस्किलै होला, किनभनेदेखि अब सुनेपछि 7 दिन पुरा छुट्याएर अहिलेसम्म त्यसरी श्रोताले सुनेको त मुस्किलै होला। विमान किन आएन भन्ने खालका कुरा आयो भने यही भनिदिनुपर्छ। के अरे माथि जुन दुई तीनवटा श्लोकहरू हामीले पढ्यौँ हो त्यही श्लोक नै हामीले सुनाउनु पर्छ। त्यो त्यस्तो प्रकारले यदि सुनियो भनेदेखि चाहिँ त्यो फल मिल्यो, त्यसरी यदि सुनिएको छैन भनेदेखि चाहिँ वास्तवमा नै त्यो फल मिल्न सक्दैन। जुन एउटा विश्वासो गुरुवाक्येषु स्वस्मिन दीनत्व भावना भनेर 75 श्लोकमा जो भन्यो त्यो तरिकाले यदि सुनियो भनेदेखि पक्कै पनि हो, नभएदेखि त्यो फल मिल्दैन। तर कथा श्रवण गर्दा फरकै नपर्ने भन्ने चाहिँ होइन। एउटा त्यो कुरा भयो। अर्को अर्थ पनि यसरी पनि लाउनुपर्छ। वैकुण्ठ लोक, वैकुण्ठ भने के हो? मैले सुरुमा पनि भनेको थिएँ यो कुरा, सायद हजुरहरूलाई याद छ कि छैन। वैकुण्ठ भनेको जहाँ कुण्ठा हुँदैन त्यसलाई वैकुण्ठ भनिन्छ। हजुरहरूलाई याद छ मैले यो कुरा भनेको थिएँ या थिइनँ? कसैलाई स्मरण छ?
हो, कुण्ठा रहित।
मैले भनेको थिएँ कि थिइनँ? मलाई अलिअलि सम्झना आइरहेछ हो कि जस्तो लागिरहेछ। वैकुण्ठ भनेको जहाँ विगता कुण्ठा, जहाँ कुण्ठाहरू गइसकेका हुन्छन्। कुण्ठा भने के भने मनमा एउटा नजानिदो तरिकाको गाँठो। त्यो नजानिदो तरिकाको गाँठो के त भने काम, क्रोध, लोभ, यसले यो गर्दै हुन्थ्यो, उसले यो गर्दै हुन्थ्यो, यसले यो गरेन, यसले यो गर्यो, यस्तो प्रकारको जुन कुण्ड, मैले यो गरेँ, यो गर्न सकिनँ, यसो भइदिए भए हुन्थ्यो, यसो भएन, यो सम्पूर्ण के त भने कुण्ठा।
कुण्ठा एक प्रकारले उकुस मुकुस गराउने चिज हो। त जसको हृदयमा भगवानको कथा श्रवण भइसकेपछि वैकुण्ठमा निवास गर्छ को तात्पर्य के त भने उसको हृदय चाहिँ कुण्ठा रहित हुन्छ। कुण्ठा रहित भइसकेपछि ऊ जहाँ बस्यो त्यही नै वैकुण्ठ हुन्छ, वैकुण्ठको अनुभव उसलाई हुन्छ। हामीले जुन अगाडि सुन्यौँ, कृष्ण प्राप्तिकरम शश्वत साधनम तद्वदाधुना, भगवान कृष्णको प्राप्ति गराउनेवाला साधन भन्नु भने यही हो। भगवान कृष्णको ठ्याक्कै अनुभव यसले गराइदिन्छ, यानि कुण्ठा हृदयबाट गयो, कृष्णको उज्यालो भयो। श्लोक बुझ्यो होला?
हजुर।
ल अब
गुरुदेव, यो जुन व्यावहारिक जीवन छ यसमा त यस्तो हुन त गाह्रै छ नि होइन? किनभने रिस, राग, द्वेष, अपेक्षा त भइ नै हाल्छ।
यसमा यस्तो हुन्छ, यो व्यवहारमा त कोइलाको खानीमा छिरेपछि जसरी भए पनि कालो त कतै न कतैबाट लाग्छ, तर कोइलाकै खानीमा यताउता हामीले टाँसिँदै हिँड्यौँ भने झन् बढी लाग्ने भयो। तर सर्र हिँडेर गयौँ भने त्यसका धुलाका कणहरू त अवश्य पर्लान्, तर बाहिर आएर टकटकाउँदा त्यो जान्छ। त्यस्तै प्रकारले व्यावहारिक जीवनहरूमा कुण्ठै नहुने भन्ने त पटक्कै हुँदैन, तर भगवानको कथाले चाहिँ त्यो सूत्र दिँदो रहेछ, मैले जे गरेँ कायेन वाचा मनसेन्द्रियैर्वा, मैले जे गर्दछु प्रभु हजुरकै लागि गर्दछु भन्ने भाव जब हृदयमा हुन्छ नि, त्यस पछाडि भगवान प्रधान भयो, कुण्ठा प्रधान भएन।
हजुर। हजुर।
हामीले राम्रो नराम्रो जे जे कर्म हामीबाट जानी नजानी गरिरहेका छौँ त्यसबाट एउटा भगवान प्रधान भएन, कर्म प्रधान भयो। तर जब हामी भगवान प्रधान बनाउँछौँ भनेदेखि कर्म प्रधान हुँदैन, भगवान प्रधान भयो। भगवान प्रधान भइसकेपछि ए अब दुःख पाइयो, भगवानकै इच्छा त रहेछ नि, सुख पाइयो, भगवानकै कृपा त हो नि, उसले गाली गर्यो, सायद मेरो कुनै प्रारब्ध थियो होला। यो तरिकाले स्वस्मिन दीनत्व भावना भनेर भनेको छ नि, हो यो कुण्ठा रहित गराउने उपाय हो। त्यो हुनाले व्यावहारिक जीवनमा पनि हामी गर्दै गर्दाखेरि भगवानको कथाले त्यो सूत्र दिन्छ कि हामीमा त्यो कुण्ठा नै प्रधान रूपमा बस्दैन, प्रधान रूपमा भगवान बस्नुहुन्छ, त्यो भन्न खोजिएको। अनि यसलाई अब अर्कोतिर जाउँ। गोकर्ण तव गोविन्दो
गोकर्ण तव गोविन्दो
कर्ण तव गोविन्दो
गोलोकं दास्यति स्वयं
गोलोकं दास्यति स्वयं
गोलोकं दास्यति स्वयं।
एवमुक्त्वा ययु सर्वे
एवमुक्त्वा सर्वे
एवमुक्ता ययुः सर्वे
वैकुण्ठं हरिकीर्तनः।
वैकुण्ठं हरिकीर्तनः।
वैकुण्ठं हरिकीर्तनः।
यो श्लोक अलिक गडबड जस्तो लाग्यो, ठिक छ? ए ठिक रहेछ, ल भइहाल्यो।
सत्य।
एवं मुक्त्वा ययु सर्वे वैकुण्ठम हरिकीर्तनः।
गोलोकं दास्यति स्वयं।
उहाँले के भन्नुभयो गोकर्णजीले भनेदेखि पहिला तपाईको जुन श्रोताहरू छन् नि, यिनीहरूले पहिले भनिएको नियम अनुसारले यदि कथा सुने भने जुनसुकै श्रोताहरूको पनि वैकुण्ठमा निवास हुन्छ, यही भन्नुभयो उहाँ। यदि यसरी प्रकारले श्रवण गरे भनेदेखि। अनि गोकर्णजीलाई नै स्वयं सम्बोधन गर्दै भन्नुहुन्छ, हे गोकर्ण, तव गोविन्द स्वयं गोलोकम दास्यति एवं उक्त्वा सर्वे हरिकीर्तना वैकुण्ठम ययु। हे गोकर्णजी, तपाईलाई त गोविन्द भगवानले स्वयं नै गोलोक दिनुहुन्छ, यानि परमधाम प्रदान गर्नुहुन्छ। किनकि हजुरले त लोक कल्याणको लागि यस्तो प्रश्न, लोक कल्याणको लागि यस्तो कर्म गरिरहनु भएको छ, यो चाहिँ आफैले मिलाएर भन्नुपर्छ। त्यो हुनाले हजुरलाई त साक्षात् भगवान गोविन्दले गोलोक दिनुहुन्छ। गोविन्द माने गाम विन्दति रक्षति इति गोविन्द, जसले इन्द्रियहरूको रक्षा गर्नुहुन्छ त्यसलाई गोविन्द भनिन्छ। गौको अर्थ थुप्रै हुन्छ, गाई माने गौ माने इन्द्रिय हुन्छ, गौ माने सूर्यको किरण हुन्छ, अथवा गौ माने किरण हुन्छ, गाई गौ माने इन्द्रिय हुन्छ। त्यो हुनाले यहाँ गोविन्दको अर्थ हामीले भगवानलाई सिधै भनौँ, भगवान श्री कृष्णले गोलोक दिनुहुनेछ। एवं उक्त्वा माने यस्तो प्रकारले भनेर सर्वे हरिकीर्तनाः वैकुण्ठमेयु, ती सबै हरिकीर्तना माने भगवानका पार्षदहरू। कीर्तन माने पार्षद हो त भन्दा होइन, तर कीर्तना भन्ने शब्द किन भन्यो भने अहिलेसम्म उनीहरूले भगवानको कीर्ति नै गाइरहेको थिए, यस्तो यस्तो गर्नु, यस्तो यस्तो गर्नु, यस्तो गरियो भनेदेखि बल्ल भगवानले लैजानुहुन्छ आदि भनेर कीर्तन गरिएको हुनाले, कीर्तनमा तत्पर भएको कारणले गर्दा त्यो शब्दको चयन गरिएको। हरिकीर्तना माने हरि भगवानको कीर्ति गायन गर्नेवाला व्यक्तिहरू अर्थात् भगवानका पार्षदहरू। यसबाट के पनि बुझिन्छ भने भगवानको कीर्तन गर्दा कीर्तन भनेको गद्य र पद्य दुईटै हुन्छ। हामीले गाएर जुन गाउँ गाएर कीर्तन गर्छौँ त्यो पद्य भयो, पद मिलाएर गर्छौँ। अनि जुन यसरी अहिले बोलिरहेछौँ नि यो पनि कीर्तन नै हो, यो गद्यात्मक हो। त्यही वैकुण्ठम ययु, ययु माने जानुभयो। अगाडि जाउँ। श्रावणे मासि गोकर्ण,
श्रावणे मासि गोकर्ण,
कथा मुचे तथा पुनः,
कथा मुचे तथा पुनः,
सप्तरात्रवतीं भूय,
सप्तरात्रवतीं भूयः,
श्रवणं तै कृतं पुनः।
श्रवणं तै कृतं पुनः।
यो के भन्दै हुनुहुन्छ भनेदेखि अब यसरी भगवानका पार्षदहरू त्यहाँबाट गइसक्नु भएपछि चाहिँ गोकर्णजीले सरसल्लाह गर्नु, यो सबै आफैले मिलाउनु पर्छ भन्नुपर्छ होइन। यहाँ चाहिँ केवल केवल सङ्केत सङ्केत, यहाँबाट विराटनगर जानु छ भने कसरी जाने त भन्दा यहाँबाट कलङ्की जानु पर्यो, त्यहाँबाट कलङ्कीमा बस पाइन्छ, अनि थानकोट जान्छ, नौबिसे जान्छ, नारायणघाट जान्छ भनेर यो भनियो। तर बिचमा त थुप्रै पर्छन् नि त, हो थुप्रै परेको त्यो संयोजन चाहिँ आफूले मिलाउनु पर्छ, त्यो संयोजन चाहिँ आफूले मिलाउनु पर्छ। यहाँ त्यही भन्दै यहाँ सूत्र सूत्र मात्रै भने जस्तो छ। ल अगाडि बढौँ त यसको अर्थमा। तथा पुनः श्रावणे मासी गोकर्ण सप्तरात्रवतीं कथाम ऊचे, यहाँसम्म एउटा। तै भूयः पुनः श्रवणं कृतं दुईटा। तथा माने त्यसपछि, पुनः माने फेरि, श्रावणे मासी गोकर्ण साउन महिनामा गोकर्णजीले सप्तरात्रवतीं कथाम 7 रात्रिमा पुरा हुने, यानि 7 दिन 7 रात यो जुन चल्छ सप्तरात्रवती माने 7 दिन मात्रै होइन 7 रात्रि पनि हुनु पर्यो। किन यसो भने भने सातौं रात्रिमा त जागरण हुन्छ नि त। यहाँ कोही कोही पण्डितजीहरू कथा गर्दाखेरि सातै दिनमा भागवत सिद्ध्याउँछन् होइन, सातै 1 गते सुरु गरे भने 7 गते नै सिद्ध्याउँछन्। त्यस्तो होइन, 1 गतेदेखि लिएर 7 गते बेलुका भागवत समापन हुन्छ। त्यो दिन त्यो रात्रिमा जागरण गर्ने अनि भोलिपल्ट साङ्गेका अनुष्ठानहरू जे जे छन् हवन आदि गर्नुपर्छ। तर यहाँ त अब जजमानलाई पनि झारो टार्नु परेछ अनि पण्डितजीलाई पनि हुन्छ हुन्छ भनिदिइहाल्नुहुन्छ।
यदि गुरुहरूले चाहिँ हुँदैन यसो गर्नु भन्यो भनेदेखि त हुँदैन त। कोही कोही त यतिसम्म गरिएको देखिन्छ, म त्यत्तिकै कराउँदैन क्या कराउन, अनि यतिसम्म गरिएको देखिन्छ कि छैठौँ दिनमा बेलुका जागरण गर्छन् अनि सातौँ दिन बिहान अलिकति कथा राखेर सिद्ध्याएर त्यही दिन सबै साङ्गे गरेको हुन्छन्। हतार छ सबैलाई, त्यही हुनाले कहिलेकाहीँ परिबन्ध त्यस्तै त्यस्तै परिदिन्छ। तर यहाँ के भन्नुहुन्छ भने 7 रात्रिसम्म भनेर यहाँले सप्त दिनवतीम भने भए हुन्थ्यो, सप्त रात्रवतीम भने हो। तो तथा पुनः श्रावणे मासी गोकर्ण सप्तरात्रवतीम कथाम ऊचे। त्यस पछाडि साउन महिनामा गोकर्णजीले सप्तरात्रवती माने सप्ताह 7 दिनसम्म चल्ने कथा उचे माने भन्नुभयो, फेरि वाचन गर्नुभयो। धुन्धुकारीको त गति भयो, अब अरूको पनि गति गर्नु पर्यो भन्नुभयो। तै भूयः पुनः श्रवणम कृतम। ती श्रोताहरूले त सुनिरहेका थिए नि त भगवानका पार्षदले भनेका कुराहरू। त्यो कथा सुनेको प्रभावले गर्दा उनीहरूले त्यो धुन्धुकारीको सद्गति भएको आफ्नै आँखाले देखे पनि, देखेको कारणले गर्दा उनीहरूले फेरि ओहो यस्तो चमत्कार हुने रहेछ भनेर तै माने ती श्रोताहरूले भूय माने फेरि पनि, पुनः माने फेरि पनि हुन्छ, भूय माने पनि फेरि हुन्छ। अब यहाँ भूय पुनः भनेको फेरि पनि भनेर यसरी अर्थ लाउनुपर्छ। कहिलेकाहीँ एउटै शब्द दुईचोटि दोहोरियो भने भूय माने फेरि पनि, श्रवणम कृतम माने सुन्न, कथा श्रवण गरे। कसरी गरे? जसरी अगाडि भनिएको थियो त्यसरी। अब कथा श्रवण गरे, 7 दिन बित्यो। अब यहाँ भन्दै हुनुहुन्छ कथा समाप्तौ यज्जातम।
कथा समाप्तौ
कथा समाप्तौ यज्जातम।
श्रूयतां तच्च नारद।
श्रूयतां तच्च नारद।
हे नारद, कथा समाप्तौ यज्जातम, कथा समाप्तौ यज्जातम, कथा समापन भएपछि जे कुरा भयो, घटना घट्यो, तच्च श्रूयताम, त्यो कुरा पनि मबाट सुन्नुहोस्। सिधा अर्थ हो। हे नारद, कथा समाप्तौ यज्जातम, कथा समाप्ति भएपछि अथवा कथाको पूर्णाहुति भइसकेपछि यज्जातम जे भयो, यहाँ जुन अद्भुत घटना घट्यो भनेको छ, वास्तवमा त्यस्तै घटना घट्या हुनाले यहाँ अध्याहार गरिएको। यज्जातम माने जे भयो, तच्च श्रूयताम, त्यो सुन्नुहोस्। अर्को, विमानै सह भक्तैश्च।
विमानै सह
भक्तैश्च।
विमानै सह भक्तैश्च।
विमानैः सह भक्तैश्च।
हरिराविर्बभूवः।
हरिराविर्बभूवः।
जय शब्दा नमः शब्दास्।
जय शब्दा मम शब्दास्।
तत्रासन् बहवस्तदा।
तत्रासन् बहवस्तदा।
यो पनि सजिलो श्लोक छ। तदा माने त्यो समयमा, हरिः विमानै सह भक्तैश्च आविर्बभूवः। तत्र बहवः जय शब्दा नमः शब्दा आसन्। कति राम्रो कुरा भयो भने अघि योभन्दा अगाडि कथा सुनाउँदा भगवानका पार्षद र विमान आए, तर अहिले के भयो त? यत्रा श्रोताले मनन श्रवण सबै गरेर श्रवण गर्दाखेरि भयो के त भने तदा भने त्यो समयमा हरि भगवान स्वयं विमानै सह भक्तै च आविर्बभूवः, विमानको साथमा, यसलाई यसरी गरौँ, योलाई भक्तैः च विमानै सह, आफ्ना पार्षद भक्तहरूको साथ भक्तहरू र दिव्य विमानहरूको भक्तहरू, यो के लेख्दैछ, आफ्ना पार्षद भक्तहरू र धेरै दिव्य विमानहरूको साथमा आविर्बभूवः। हरि भगवान आफ्ना पार्षद अथवा भक्तहरूको साथमा, भक्तहरू र धेरै दिव्य विमानहरूको साथमा आविर्बभूवः माने प्रकट हुनुभयो। भगवान चाहिँ त्यहाँ प्रकट हुनुभयो। कसको साथमा भने आफ्ना भक्तहरूलाई साथमा लिएर विमान सहितै उपस्थित हुनुभयो। तत्र बहव जय शब्द नमः शब्द आसन। त्यो समयमा बहव माने धेरै प्रकारको, जय शब्द माने जय जयकारको ध्वनि र नमः नमस्कार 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 नमो नमः भन्ने भगवानलाई नै साक्षात देखेपछि सर्वत्र जय जय होस्, नमो नमः नमो नमः आदि ध्वनिहरू त्यहाँ गुन्जिरह्यो। यही आश्चर्यको घटना भयो। बुझ्नुभयो होला। त्यो समयमा हरि भगवान आफ्ना भक्तहरूको र विमानको भक्तहरूलाई लिएर विमानको साथमा आविर्बभूवः माने प्रकट हुनुभयो। तत्र त्यहाँ बहव जय शब्द नमः शब्द आसन, त्यहाँ जय जय र नमः नमः भन्ने शब्दहरू गुन्जिरह्यो, भइरह्यो। यसमा केही नबुझिएको केही कुरा छ त?
त्यहाँ गुरुदेव, त्यहाँ 4 नम्बरको चाहिँ श्लोक त्यहाँ अन्वय अर्थमा 4 चाहिँ छैन है।
अब यो 4 नम्बरको यहाँ टाइप गरेर छ, मैले काटेर माथि हालिदिएँ।
ए हजुर, 3 5 आयो जस्तो लाग्यो।
यो 4 चाहिँ काटेर माथि हालिदिएँ। अब यो टाइप गर्दा फेरि यो सेटिङ फेरि बिग्रिन्छ, मैले त्यही हुनाले हो मैले त्यसो गरिदिएको।
हजुर। ए हस् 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 हस्।
अहिले चाहिँ भगवानै आउनुभयो होइन गुरु? हजुर, भगवान
भगवान नै आउनुभयो।
हजुर।
किनकि अगाडि पार्षदहरूले के भने त्यही भन्नुभएको थियो नि अघि, भगवान स्वयं आएर तपाईँलाई गोकर्ण तव गोविन्दो गोलोकम दास्यति स्वयं भनेर यो कति श्लोक भनेदेखि 77 श्लोकमा भन्नुभयो नि त उहाँले।
हजुर।
त्यही वचन आफ्नो भक्तको वचन पुरा गर्नको लागि, पार्षदको वचन पुरा गर्नको लागि उहाँ आउनुभयो। अथवा यो बुझौँ, एकजनाले श्रवण गर्दाखेरि त ऊ उद्धार भयो, भगवानका दिव्य पार्षद आए भने अब यत्रा व्यक्तिहरूले श्रवण गरेका छन्, हजारौँ व्यक्तिहरूले त्यहाँ त्यसरी ध्यान दिएर श्रवण गरिसकेपछि अनि भगवान त के बस्नुहुन्थ्यो भिडभाड रमाइलो भए ठाउँमा र आनन्दको सागरमा डुबुल्की लगाइरहेको अवस्थामा भगवान परमानन्द स्वरूप परमात्मा स्वयं त्यहाँ प्रकट हुनुभयो र त्यहाँ निरन्तर जय होस् जय होस् भनेर कति खुसी भयो होला, कति आनन्द भयो होला। त्यो एउटा हाम्रो मनको एउटा कल्पना गर्दा पनि अनुभव गर्न सकिन्छ। आजलाई यति नै राखौँ जस्तो लाग्यो। कतिको त हजुरहरूलाई तयारी भइरहेछ, नभए म सुई सुई लगिदिन्छु। मलाई चाहिँ पिर के परिरहेछ भनेदेखि यो श्लोकको अर्थहरूको कतिको स्मृति भइरहेछ भनेर चाहिँ मैले श्लोकहरू याद गर्न भनेको थिएँ, दुई तिनवटा त याद भयो होला, त्योभन्दा पछाडि याद भएको छैन। म कुनै दिन टाइम मिलाएर श्लोक सोध्छु पनि। अनि अर्को यो हजुरहरूलाई त्यो श्लोकको अर्थ लगाउने पनि एउटा तरिका, अर्थ पनि हजुरले कसरी बुझ्नु भएको छ भनेर अर्थ पनि लगाउन म लगाउँछु है। केही जिज्ञासा छ भने भनौँ, नभएदेखि
गुरुदेव, हजुरले भन्नुभयो जहाँ कुण्ठा हुँदैन त्यो वैकुण्ठ, काम क्रोध लोभ मोह नभएको उसको हृदय कुण्ठा रहित हुन्छ, जहाँ बस्छ त्यही वैकुण्ठ भन्नुभयो। अनि विष्णु भगवान बस्ने वैकुण्ठ लोक त्यसको बारेमा अनि गोलोक धाम कुरो आयो अगाडि, त्यो दुईटा अलिकति बुझ्न पाऊँ।
हजुर, अनि वैकुण्ठ भन्नु गोलोक भन्नु चाहिँ यो हाम्रो निष्ठालाई लिएर हो। हाम्रो निष्ठालाई लिएर कसैलाई श्रीकृष्ण भगवानको स्वरूप मनपर्छ। अब श्रीकृष्ण भगवान गाई पालकको रूपमा परिचित भएको हुनाले गोलोक भनेर पनि भनिन्छ। त्यस्तै प्रकारले वैकुण्ठ, अब श्री वैष्णव सम्प्रदायमा त अब नित्य वैकुण्ठ, रमा वैकुण्ठ, के के अरू अरू पनि वैकुण्ठ भन्छन् होइन, हजुरले सुन्नुभएकै होला। त्यो चाहे जे भए पनि यहाँबाट यो सबै अलग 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 भनिरहनुको तात्पर्य चाहिँ अलग छ, यो अलग छ। टाइम सिद्धियो, नारायण गरेँ है त आजलाई।
नारायण।